आलुको लागि पहिला यति पानी हाल्ने, थोरै टुक्क टुक्क टुक्क। आगो चाहिँ मजाले बल्दैछ। गुड मर्निङ गाइज। अब दोस्रो दिन चाहिँ आज सिकुटी सुकाउने फेरि काम गर्नुपर्ने छ। रातभरि पानी पर्यो, अब अहिले चाहिँ घाम लागिरहेछ। यसपालिको मौसम चाहिँ राम्रो छ, खेतीपाती चाहिँ राम्रो होला जस्तो छ। दिनै घाम लाग्ने पानी पर्ने, घाम लाग्ने पानी पर्ने भयो भने चाहिँ खेतीपाती राम्रो हुन्छ। यसपालि चाहिँ काँक्रा करेलाहरू पनि राम्रो फले। अरू खेतीपाती चाहिँ कस्तो हुन्छ थाहा छैन। जे होस् यस्तै यस्तै मौसम भयो भने राम्रोसँग खेतीपाती हुन्छ, अनिकाल चाहिँ लाग्दैन। यहाँ चाहिँ दामी दामी मेरो सागहरू छ। यो चाहिँ मेरो लट्टे साग हो। विशेष यसको महत्त्व भनेको चाहिँ अर्ग्यानिक हो। अब यहाँ म आगो फुक्छु। अब यहाँ मासतिर पनि यस्तो मकैहरू पनि राम्रो छ, सिमीहरू राम्रो छ, परतिर फुचे चुवाचेहरू छ, खसी छ, अनि पर चाहिँ ठुलो सुँगुरहरू छ। यहाँनिर चाहिँ म अब आगो फुकेर तलबाट पनि आगोले सुकाउँछु, माथिबाट पनि घामले पनि सुक्छ, आगोले पनि सुक्छ। त्यसो गर्दाखेरि चाहिँ मजाले छिटो सुक्छ। सुकाउने भार चाहिँ अल्गो बनाएको छु। त्यो सुकाउने भार अल्गो बनाउनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने सिकुटी कालो हुँदैन, ध्वाँसो लाग्दैन।
यहाँ काग दाजु पनि आउनुभएछ।
भाँडा राखेकोले खरानी चाहिँ भिजेन रहेछ। झिँगाले यस्तो धेर खान्छ गाइज बारीमा काम गर्दा। मच्छर झिँगा दुनियाँ दुनियाँ के के छ। केही गल्ती भयो होला। अब यहाँ दुईटा चुल्हा छ। आगो बालियो है गाइज, आगो बालियो। अब दोस्रो दिनको यो मासु सुकाइँदैछ। अब आज दिनभरि यसरी सुकाइन्छ। आज लगभग सुक्छ पनि क्या आज यो।
अनि आज ऊ जाउँ भनेको होइन?
आज नजाउँ ल, भोलितिर जाउँ होला।
म
बिरामी छ अरे, व्यस्त हुन्छु।
यति पर्खिनु त सकिहाल्छ नि।
त्यति हुन्छ हजुर भाइ, त्यति संसार त्यो बुझ्नु भए पर्छ कि। हे अब सिकुटी चाहिँ घाम र आगोले गर्दा फ्याट्टै आज मजाले सुक्यो। अब नपी मेचा यसपालिको मौसम चाहिँ राम्रो छ है। अब दोस्रो दिनको सिकुटी सुकाइ पनि भयो।
त्यो सिकुटी दामी भयो।
यसरी राखेको हुन्छ नि, घामले दामी घामले सुकेछ भने राम्रो हुन्छ नि।
ओ मुलो छ कि।
च्यादरमा सुकाउनु पर्छ, पानीमा छानामा हुलाएर क्या यति दामी सुक्छ कि
राहत हुन्छ।
खास सुकुटी नभए हसिलो ठिकै छ नि त। अझै यो पनि सानो भयो त्यो बजार
त्यत्रो सुकाएको त ऊ नै भयो।
चाहिँ अलिक गाह्रो हो कि
वजन पर्छ नि त,
खाम्लो चाहिँ खतिको होस् न होइन।
हो त्यो मोटो चाहिँ वजन पर्छ नि त, मजाले सुक्दैन भित्र।
लु
ल
गोपालले काटिरहेको छ नि हप्तै पछि। हप्तामा दुईवटा काट्छ कि एउटा काट्छ? यो भैँसीको किराया कहाँ अङ्कल?
यो चाहिँ नुन खोर्सानी पधेना पिसेर आलुसँग खाने।
आलुसँग खाने मसिनो मैदा बनाएर खोर्सानी, नुन,
लाल खोर्सानी त पाकेको छ।
हरियो हरियो
पधेना, सिल्टेमुर पिसिँदैछ। यो चाहिँ खानु चाहिँ एकदम स्वाद हुन्छ लोकल आलुसँग लोकल खोर्सानी।
गाउँ खाँदै खेलमा होइन। ल।
खोर्सानी तयार भयो। अब आलु उसिनेकै छैन।
आलु पाक्दैछ। ए
हजुर
म खिलो चामा नपिया धता दुई चाहिँ हिँड्दैन।
हुँदैन, मुतुन थाइ न चिनम खन्न छैन।
काठेका न त अनि खिदी बस्यो।
अब यहाँ चाहिँ आलु पकाइन्छ है। आलुको लागि पहिला यति पानी हाल्ने थोरै। आलु चाहिँ मैले अघि यहाँ बिहानै रेडी बनाइरहेको थिएँ, तर धेरैवटा चाहिँ छैन। चाहिँ गाउँको आलु पाक्दैछ। आलुलाई यसरी छोप्ने।
भँडाल थर्नु।
हजुर नभएन पिरामा न त दुई हो।
खै आलु ठिकै दियो न
ल भात पनि आज यहीँ खाइन्छ।
भात मासु तरकारी।
तपाईँलाई थाहा छ भोक लाग्यो, फेरि म तलतिर जानुपर्ने। अर्को खालको ल्याउनु पर्दैन, ठिक्क हुन्छ।
नि ल स्वागत छ तपाईँलाई।
ल ल स्याबास।
ल बाना नपे।
खोइ त हो नसोचा खबन।
वनभोज कार्यक्रम खाइँदैछ हो।
मुखको दाल झोल पानी दिदी। ए खै उतो त ल्याएन यो
यहाँ त ल्याएन त त्यत्रो दिखाइ। यहाँ
ल खै रोटी पनि ल रक्सी केमा।
बादलको पानीले आँखा सल्क्यो सानीले।
त्यो पानीले।
अन्त
कहाँ बस्नु?
रामकाशी त म नपितल हो मी।
दाल सबै थोक हाल्नुपर्छ यो दाल तरकारी।
ल है।
म दाल।
पानी
है।
एक्लै भएर जस्तो नि पार्यो मायाले।
अकबरे चाहिँ दामी छ यो। इत्ताली त घर साथ बोटा भुइँ बिको चाहिँ हुलिछ, बराको चाहिँ हुलिन।
अब गाइज हामी यहाँ चाहिँ खुरुखुरु भात खाँदैछौँ बारीमा। विशेष आज चाहिँ यहाँ सिकुटी पर्खिने भएको कारणले हामी बारीमै खाना खाँदैछौँ। ढिलो पनि भयो, 11-12 बजिसक्यो। त्यही भएर हामी चुपचाप यहाँ छिटो छिटो खुरुखुरु खाँदैछौँ। यहाँ विशेष मान्छे चाहिँ खुसी चाहिँ शान्ति भन्ने बहिनी चाहिँ खुसी छ। अनि यो भात खाइसकेपछि अघि उसिनेको आलु खानुपर्नेछ, अघि पिनेको पदेनाको अचारसँग। अब अहिले बिहानको खाना चाहिँ खाइसकियो गाइज। अब आलु खाने बेला भएको छ। अब चाहिँ आलु पाकेर तयार भइसकेको छ।
ल आलु खाउँ, ज्यान बनाऊ।
अब अघि पिनेको सिल्टिम्पुरको अचार, पदेनाको अचारसँग चाहिँ हामी आलु खान्छौँ। हाम्रो निनी साङ्खेमाले चाहिँ आलु मन पराउनुहुन्न। अब उहाँ आलुदेखि भाग्नुभयो। हामी तिनजना शान्ति अशान्तिहरूले चाहिँ आलु खान्छौँ। आलु खाएर चाहिँ फेरि आफ्नो आफ्नो काम गर्नुपर्नेछ। अब कोही बजार जानुपर्नेछ, कोही यहीँ काम गर्नुपर्नेछ, चारोहरू पकाउनु पर्नेछ। गाह्रो छ यहाँ गाइज। तपाईँहरूले पनि आलु मनमा खाइदिनु होला। यो पाथेकाको आलु हो, हाम्रो युवराज भाइले ल्याइदिएको। अब यो आज खाइसकिन्छ अनि आलु पनि सकिन्छ। ल हामी धमाधम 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 खाँदैछौँ है। आलु मिठो छ, गाउँको आलु खेतको आलु मिठो पनि हुन्छ। यो खाने समय यति बेलै हो। अब हाम्रो शान्ति बहिनी चाहिँ अघाएर एकदम मजाले शान्तसँग बसिरहेछ। हामी चाहिँ खाएको खाएकै छौँ। अब काँक्रा पनि खाइन्छ।
अब यो चाहिँ मैले रोपेको काँक्रा हो। यसलाई चाहिँ भक्तपुरे काँक्रा भन्छन्। यो चाहिँ एकदम धेरै फल्ने रहेछ काँक्रा। अब फल्नु चाहिँ निकै रास फलेको छ, तर ठुलो चाहिँ भइसकेको छैन। हामीले ठिक्क ठिक्कको 4-5वटा चाहिँ खायौँ, अरू चाहिँ मसिनो छ, तर दिनै रातै पछि बढ्छ यो चाहिँ। आज सानो भएको काँक्रा चाहिँ भोलि ठुलो भइराखेको देखिन्छ। टिप्यो खायो। अब त्यही भएर अब काँक्रा चाहिँ अन्तिम।
अस्तिको त सबै चारो मसिनो किरै छाछ।
धेरै रहेछ त। त्यत्रो सिकुटी चाहिँ के गर्नु यो?
खाने।
तिन छ खुवाउनलाई।
चना
ल आजको भोजन खोजन सबै खाइयो, मजाले खाइयो,
म त मन दाइको रहेछ पोलेर खाइदिनु पऱ्यो भन्दै थिएँ।
नयाँ तरिकाले खाइयो। सबै गाउँले जीवन यस्तै छ है हजुरहरू।
खाना यहीँ खानुभएको दाइ?
हो बिपाशा मारीले। ल यता सिकुटी पनि सुक्दैछ, यता सिकुटी पनि सुक्दैछ, तल सानो सिकुटी पनि प्लस थपिएको छ।
ए भरै झार।